होइन, मेरो पास्टमा 27 जना नै हुन् कि यिनीहरूलाई कति चासो परेको हो। आमामामामामा, फेरि कस्ताले चासो ल्याएछन् भने पोइ छोराछोरी छोडेर हिँडेका, अनि अर्काको पोइहरू बिगार्दै हिँड्ने, सौतामाथि पोइला जाने, छोराछोरीलाई बिचल्ली बनाउने, बिचल्ली बनाएर अर्को सौतामाथि नि पोइला जाने, फेरि अर्काको पोइलाई धुत्ने, आफ्नो पोइसँग नि लपक्कै यता पनि लपक्कै गर्ने वाला के त्यस्ता वाला। अनि अर्का चाहिँ कस्ता भने यता बोयफ्रेन्डलाई नि धुतेछन्, यता अर्को बोयफ्रेन्डलाई नि धुतेछन्, 10 ठाउँ बोयफ्रेन्ड हालेछन्, आइफोन बोकेर हिँड्नेवाला त्यस्ताले चासो गर्छन् गाठे गर्न पनि। अलिअलि सुहाउँदो, अलिअलि के सभ्य सुशील शानदारले के अरे उ गरेको भए त केही हुन्थेन। त्यस्तालाई फेरि अरूको चासो हुँदैन नि त, त्यस्तैलाई चासो हुन्छ कि जस्तो कि 50वटा बोयफ्रेन्ड बनाएर हिँड्छन् नि त, त्यस्तैलाई चासो हुन्छ कि। बुझ्नुभयो कसलाई भनेको भनेर?
यो भिडियो चाहिँ बसन्तीको लागि मुसिरन। अहिले चाहिँ अब धेरैले भिडियो बनाइसक्नु भएको छ दिदीहरूले, कुनै कुनै दिदीहरूले चाहिँ ठ्याक्कै नसुहाउने दिदीहरूले पनि बनाउनु भएको रहेछ। किनभने अब तपाईँहरूले नै हिजो उसको पुरानो भिडियोमा कमेन्ट सेक्सनमा गएर आइज त यहाँ यस्तो पो रहेछ भनेर मुख पनि बोल्ने अर्थ पनि बोल्ने दिदीहरू हो तपाईँ एक दुईजना चाहिँ है। उसको चाहिँ पास्ट लाइफलाई अहिले चाहिँ एकदम सोसल मिडियामा चाहिँ लिएर आएर यत्र तत्र गराउने जुन तपाईँहरूले यो कन्टेन्ट बनाउनु भएको छ, रिपोस्ट गर्ने, कमेन्ट गर्ने, यो गर्नु भएको छ नि, यो तपाईँहरूलाई यो तपाईँ हामीलाई यो चासोको विषय नै होइन कि, तपाईँ हामीलाई यो चासोको विषय नै होइन। उसको घर परिवारलाई फरक परेको छैन, उसको श्रीमानलाई फरक परेको छैन, उसको श्रीमानसँग जिन्दगी हाँसी खुसी बितिरहेको छ भने छोरी मान्छेको भाग्य हो, कहाँनिर गएर कहिले फुट्छ भन्ने थाहा हुँदैन कि हामी छोरी मान्छेको त विशेष भने। उसको पास्ट लाइफमा जे थियो थियो, अहिलेको लाइफमा है, अहिलेको लाइफमा ऊ एकदम सेटल भएको मान्छे हो, घर परिवार सम्हालेको मान्छे हो, ऊ एउटा बच्चाको आमा हो, ऊ सुत्केरी हो। तपाईँ हामीलाई चाहिँ के फरक पर्न पर्यो भने के फरक पर्न पर्यो हामीलाई? उसको विगतमा जे थियो, जस्तो थियो, जेसुकै होस्, त्यही पनि लुकाएर राखेको पनि होइन, उसले खुलेर भनिराखेको छ। जुन व्यक्तिलाई भन्नुपर्ने त्यो व्यक्तिलाई भनेको छ के, जिन्दगी जोसँग काट्नुपर्ने हो त्यो व्यक्तिलाई भनिसकेपछि तपाईँ हामी प्रत्येकजनालाई एकुनजनालाई भन्न जरुरी छ? छैन नि। अनि मेन कुरा उसको सबैभन्दा राम्रो एउटा पोइन्ट के छ भने उसले त्यो विगतमा जति दुःख पाए पनि अहिले सोसल मिडियामा कन्टेन्ट बनाउने चलन छ नि त, घर परिवारलाई ल्याउने, सासूले यस्तो गर्यो, अमाजुले यस्तो गर्यो, नन्दले यस्तो गर्यो, देवरले यस्तो गर्यो भन्ने कन्टेन्ट लिएर आएर भाइरल हुने जुन ट्रेन्ड छ नि, त्यो गरिन क्या उसले। किन गरिन भने नियत सफा भएको मान्छेले गर्दैन क्या त्यस्तो। आफूले विगतमा आफूलाई मर्ने गरेर दुःख दिएको मान्छेलाई पनि लिएर आएर सोसल मिडियामा नङ्गाउने संस्कार पाउनु भनेको नियत साँच्चीकै खराब हुनु हो है। अनि अर्को कुरा बसन्ती, यो कुरामा ध्यान दिएर यो कुरामा लिएर सुत्केरी ज्यानलाई टेन्सन दिएर बस्ने कामै नगर। न टिकटके जन्ती न टिकटके मलामी है, न टिकटके जन्ती न टिकटके मलामी हुन् यी। कसैलाई दुःख पर्दा कोही कसैका लागि आइदेलान् भन्नु पर्दैन। यहाँ दुःख खेपे पनि आफै खेप्ने हो भने सुखमा पनि एकलौटी हक हुन्छ क्या आफ्नै। त्यो भएको भएर कसैलाई फरक, उसको घरलाई फरक नपरिसकेपछि तपाईँ हामी कोही पनि होइन कि फरक पर्नलाई। बाँदरले आफ्नो घर नि बनाउन्न अरे, अर्का घर नि बन्न दिन्न अरे कि, हो त्यस्तै हो तिमीहरू चाहिँ।
सामाजिक सञ्जालमा आफ्नो घरको कुरा कहिले सासू गतिलो छैन, घरि बुढा गतिलो भएन, बहिनीकोमा गएर बस्छ, यस्तो गर्छ उस्तो गर्छ, मलाई नराम्रो व्यवहार गर्छ, ससुरानी ठिक छैन भनेर घरको कुराहरू सबै घरको व्यक्तिहरूलाई नराम्रो बनाएर आफू राम्रो बन्ने एउटा आइमाईले चाहिँ अहिले हाम्रो मुसी डनको लागि चाहिँ एकदमै के हुन्छ नि, उसलाई अहिले परेको जुन कुरामा चाहिँ ऊ एकदम हाँसेर एउटा भिडियो बनाएको थियो कि। अनि त्यो आइमाई चाहिँ कस्तो छ भन्दाखेरि अलिकति आफ्नो त्यो व्यापार घट्यो भने चाहिँ टिकटकमा कन्ट्रोभर्सी ल्याउन खोज्ने जोसँग हुन्छ। पहिला चाहिँ सम्झनासँग चलेको थियो भने अहिले चाहिँ मुसीसँग खोजिराखेको छ न्यु होइन। अनि त्यसपछि ऊ चाहिँ कस्तो छ भन्दाखेरि अरूको दुःखमा रमाउने, अरूलाई कसरी हुन्छ गिराउने खसाल्ने खालको के। अनि म चाहिँ यो कुरामा के भन्छु भन्दा तिमीलाई भनेको है, तिमीले हेर्दैछौ भने तिमीलाई नै भनेको होइन। जुन तिमी आफू गलत छेउ, आफूलाई तिमीलाई बेहोर्न नसकेर तिम्रो बुढाले तिमीलाई छोडिराखेको छ, उसको त विगत नराम्रो थियो, विगतलाई भुलेर अहिले जुन प्रेजेन्टमा रमाइरहेको छ ऊ होइन, उसको त अहिले प्रेजेन्ट राम्रो छ नि त। तर तिम्रो विगत हेर अनि तिम्रो अहिलेको हेर अनि तिम्रो अनि फ्युचर हेर क्या, अरूको नहेर न, आफ्नो हेर क्या, बुझ्यौ कि बुझेनौ? सधैँभरि जिन्दगी यस्तै गरी चल्छ तिम्रो? अनि तिमी यदि ठिक हुन्थ्यौ भने तिम्रो बुढाले पनि तिमीलाई छोड्थेन क्या। तिम्रो बेहोरा हुनु पऱ्यो नि, तिम्रो गतिलो हुनु पऱ्यो नि, तिम्रो बेहोरा मान्छेमा दुई चिजमा एउटा हुनुपर्छ के, दुई चिजमा के बेहोरा हुनुपर्छ कि रूप रङ राम्रो हुनुपर्छ, बुझ्यौ कि नै? तिमीसँग न बेहोरा गतिलो छ न रूप रङ छ कि तिमीसँग। भनेपछि तिमीलाई बुढाले कसरी झेलेर राखेको रहेछन् होला त त्यति वर्षदेखि। अनि अहिले चाहिँ उसलाई कानमा तेल हाले जस्तो भएको होला कि तिमीसँग छुटेर, बुझ्यौ कि बुझेनौ? तिमी जस्तो मान्छे त कसम यो मैले आजसम्म टिकटक त चलाएँ, कति चलाएँ कति चलाएँ, तर तिमी जस्तो पतन भएको, एकदम गिरेको, यस्तो घटिया सोच भएको आइमै त मैले देखेकै थिइनँ। अनि दुनियाँलाई नराम्रो भनेर आफै राम्रो बन्न खोज्ने होइन। अनि मुसीलाई अहिले उसको पास्टमा चाहिँ यस्तो भयो उस्तो भन्यो, मलाई चाहिँ घर गरेर खान नसक्ने भनेर यस्तो गर्यो भनेर तिमीले त्यो भनिराख्नु पर्दैन। उसको अहिलेको हेर न, अहिले कति राम्रो छ उसको। जब उसको बुढाले एक्सेप्ट गरेको छ भने तिमीलाई के को टाउको दुखाइ भयो त्यो कुरामा? हो, अनि तिमीले त खुब रिपोस्ट हान्दै बस्यौ त ती भिडियोहरू होइन, मैले नि हेरेको थिएँ, तिमीले रिपोस्ट हानेर बस्यौ। सुन, पास्ट सबैको हुन्छ होइन। पास्टमा कुनै कुनै कुराहरूमा आफूलाई नराम्रो फिल लागिरहेको छ, आफू एकदम डोमेस्टिक भाइलेन्समा परिरहेको छु भन्ने थाहा हुँदा हुँदै त्यो सम्बन्धमा नबसेकै राम्रो, चाहे म होस् चाहे भोलि अर्को मान्छे होस्, सबैको हुन्छ। पास्ट भनेको सबैको हुन्छ। भोलि अहिले राम्रो भएर भोलि फ्युचर राम्रो हुनु पर्यो, सबैभन्दा ठुलो कुरा। बुझ्यौ कि बुझिनौ? तिमीलाई भनेको है, लाज सरम नबाकी आइमै।
मुसीडनको बारेमा चाहिँ म नबोलौँ भन्दा भन्दै पनि सबैभन्दा लास्टमा बोल्ने साथी चाहिँ म नै होला है। मुसीको बारेमा जति भिडियो बनाउनुहुन्छ नि, तपाईँहरूलाई मुसीको पर्सनल लाइफसँग के दुश्मनी छ, अनि त्यो एउटा काली त्यही ढड्डुलाई के दुश्मनी छ, त्यो जस्तो घरको कुरा लिएर आएर सासू ससुरा बुढाको बदनाम गरेर भाइरल भएको पनि होइन हो। मुसीडनको पहिलो बिहे भएको हो, ऊ बच्चा नै थियो, आफन्तले फकाएर फसाएर दुईटा बुढा दुईटा बुढी भएको केटासँग फसाएको हो। मुसीलाई मन परेन यो कुरा। मुसीको अहिलेको जुन मनोज दाईको फ्यामिली छ, उहाँहरू नन्द आमाजु सासू ससुरा सबलाई इच एन्ड एभ्री पर्सन आफन्त रिलेटिभ्सलाई थाहा छ। अनि तिमीहरूलाई मुसीले जब बिजनेस गरेर मुसीको लेभलमा आउन नसकेपछि चाहिँ तँलाई डाहा लाग्यो, रिस उठ्या हो। बालै नगर मुसी, तिमी अहिले सुत्केरी जर्नीमा छौ, आफ्नो केयर गर, आफ्नो बच्चाको ख्याल राख। यो दुनियाँ भुक्ने कुकुर हो, भुकिराख्छ है। तिमीसँग साथीभाइ आफन्त टाढिएको छ भने चाहिँ छुट्टै कुरा हो। तिमीलाई जसले मनबाट चिनेको छौ, तिमीलाई जसले नजिकबाट चिनेको छ, उनीहरूले तिमीलाई बी स्ट्रङ भनिराख्दाखेरि तिमी घरिघरि मन डुलाएर रोइराख्ने अनि एकोरिराख्ने त्यो काम नगर। दुनियाँलाई आफ्नो पर्सनल कुराको सफाइ दिइराख्न जरुरी छैन है। अनि अब तिमीलाई आफ्नै बुढोले माया गरेपछि सक्यो के गाइस, दुनियाँ त्यो पोइको माया नपाहरूले कुरा काट्दैमा फरकै पर्दैन। जसले आफ्नो घरबार राम्रोसँग गरी खान सकेका छैनन् त्यसलाई चासो पर्छ मुसीडन यस्तो उस्तो यहाँ रे त्यहाँ रे। पास्ट कसको हुँदैन, निकाल्ने हो भने सबैको हुन्छ। तिमीहरू अर्काको पास्टलाई यति खिल्ली उडाउँछौ, यति बेइज्जत गर्छौ। अनि त्यो जुन छोरी छ नि मुसीको आफ्नो पनि होइन है। मुसीलाई त्यो पहिलाका एक्स हस्बेन्डले कुट्दाखेरि तिमीहरू कहाँ थियो त्यतिखेर, कहाँ थियो तिमीहरू? हेर, तिमीले चाहिँ हामी छौँ, तिमीलाई केही पर्दाखेरि गाह्रो साह्रो पर्दाखेरि यो दुनियाँको कुरोहरूलाई लिएर आफूले आफूलाई कमजोर नबनाऊ, धेरै टेन्सन नलिग, टाइममा खाऊ, टाइममा सुत। यिनीहरू भनेको भुक्ने कुकुर हो, त्यो भुक्ने कुकुरसँग बौला कुकुरहरूसँग लागेर काम छैन। मान्छेलाई इज्जत कमाउन गाह्रो हो, बेइज्जत हुन टाइम लाग्दैन, एक सेकेन्डमा नै हुन्छ। त्यही भएर छोडिदेऊ, तिमी आफ्नो लाइफमा मजाले इन्जोय गर। तिमीलाई अहिलेको रोयल लाइफ देखेर चाहिँ डाहा भएको हो के, त्यही भएर डाहा गर्नेहरूलाई डाहा गर्न दिनुपर्छ। अनि त्यो काली त्यसको आफन्त त्यसको पोइ कस्तो छ हो त्यस्तै भएर छोडेको हो। सुत्केरी आमालाई अरूले नराम्रै गरे पनि हौसला दिनुपर्ने ठाउँमा तैँले त्यो कमजोरपन उठाएर तँ अहिले सोसियल मिडियामा बेइज्जत गर्ने, आफ्नो त इज्जत भएन भएन अरूको धरी बेइज्जत गरिस् होइन।